हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
नेपालको कुलधामी एक हौँ, जय होस् टेलिभिजन चलाउँ र कुलको नाममा अखण्ड दीप प्रज्वलन गरौँ। दर्शकवृन्द नमस्कार।
जय होस्।
आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भएकी छु म भगवती। विशेष गरी तपाईँहरूमाझ हामीले विभिन्न ठाउँमा रहनुभएका कुलका धामीहरूसँगका संवाद कार्यक्रमहरू जय होस् टेलिभिजनबाट प्रत्यक्ष गर्दै आएका छौँ। कुलको पूजा गर्ने विधि विधान्तहरू के हुन् भन्ने विषयमा केन्द्रित रहेर बाबुकाजी भट्टराईज्यूसँगको छोटो मिठो कुराकानी जोड्ने प्रयास गरेकी छु। भट्टराई वंशको कुल पूजा गर्ने विधिहरू के हुन् र भट्टराई वंशले कति कति वर्षमा कुलको पूजा गर्ने गर्दछन् र वास्तविक कुन गोत्र मान्ने गर्नुहुन्छ, यिनै विषयमा केन्द्रित रहेर आज कुलका धामी बाबुकाजी भट्टराईज्यूसँगको छोटो मिठो कुराकानी तपाईँमा जोड्ने कोसिस गरेकी छु। धेरै भूमिका नबाँधिकन सिधै जान्छु गुरुदेवतर्फ। हजुरलाई स्वागत छ र यस
हस् हजुर, जय होस् हजुर।
आराम हुनुहुन्छ?
अब म आराम छु हजुर।
हाल केमा व्यस्त हुनुहुन्छ?
अब अहिले म त खास गरी भन्नु हजुर, म त यही कुलको धामी हो हजुर, कुलको धामी म व्यस्त छु हजुर।
हजुर
अब चाहिँ धर्म कर्ममा लागेको छु, दायाँ बायाँ मेरो केही छैन हजुर।
हजुर
अब अर्थ त सर्वप्रथम त पहिला प्रथा यहाँ आएर यो स्टुडियोमा आएँ मैले चाहिँ सबभन्दा पहिला त गुरुदेव हाम्रो चाहिँ हरि बोराज्यूलाई मेरो हृदयदेखि धन्यवाद, जय होस्, नमस्कार।
हजुर
त्यसपछि हजुर अब यस टेलिभिजनको सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि हजुरलाई पनि मेरो हृदय नमस्कार। कुलको चाहिँ अब भट्टराई वंशको कुलको विषयमा म छोटो मिठो अब आफूले जानेसम्मको बुझेसम्मको म यहाँ चाहिँ अब टेलिभिजनमा बोल्छु।
हजुर हजुर।
अब हजुर
गुरुदेव, भट्टराई वंशको गोत्र चाहिँ कुन हो?
वशिष्ठ गोत्र पर्यो
हजुर। तपाईँको उमेर अहिले त धेरै भइसक्यो होइन, कति वर्षको उमेरमा चाहिँ तपाईँलाई कुल देवता चढ्नुभयो?
भइसक्यो हजुर। हजुर मेरो यो 35-40 वर्षको उमेरमा मलाई कुल चढेको हजुर।
हजुर
अब अहिले करिब करिब म चाहिँ 66-67 वर्षको भएँ।
हजुर
अब अहिले गर्दाखेरि त्यो हिसाब गर्ने हो भने 30-40 वर्षभन्दा माथि भयो होला।
हजुर। तपाईँले अहिलेसम्म कतिवटा दिवाली चलाउनु भयो?
हजुर हजुर। दिवाली मैले अब करिब करिब चाहिँ 15-20वटा दिवाली चलाएँ हजुर, मेरो आफ्नो वंशको मात्रै हजुर।
15-20वटा।
अब बाहिर फेर भने त त्यो जाने अब म त्यो पेसावरी म होइन।
हजुर
अब कसैले चाहिँ सब अब यस्तो पर्यो मलाई कुल चाहियो म लाउनु गर्नु पर्यो भन्दाखेरि म गएर गरिदिन्छु, खलीसम्म हालिदिन्छु।
हजुर हजुर।
अब मेरो त्यही हो हजुर।
हजुरभन्दा पहिला हजुरको वंशमा कुलको धामी को थिए?
हजुर अब त्योभन्दा पहिला कुलको धामी को थियो भन्ने कुरो थाहा नै छैन हजुर।
हजुर
अब हिजो चाहिँ के भन्दाखेरि अब चाहिँ नि बाउबाजेले 12 मस्ट 12 मस्ट भन्थे, त्यो धुपधुवाहरू हामी गर्थ्यौँ।
हजुर
अब पछि चाहिँ अब धामी झाँक्रीबाट चाहिँ अब चाहिँ ल्याउँदाखेरि चाहिँ आदि 12 मस्ट भन्ने कुरो भयो।
हजुर हजुर
अब आदि 12 मस्ट हामीले चलाइरहेका छौँ, मानिरहेका छौँ, यही हो हजुर।
हजुर। गुरुदेव, तपाईँहरूको वंशले कुलपूजा गर्न थालेको चाहिँ कति वर्ष भयो लगभग तपाईँले अनुभव र थाहा भए अनुसार?
अब यस सर मेरो अहिले त अब त कति वर्ष भयो त्यो मैले थाहा भएन। जुन कपालमा चाहिँ गरेको त मैले भनिहालेँ, म चाहिँ अब अहिले करिब करिब चाहिँ अब 30-40 वर्षभन्दा त्यति भयो होला हजुर।
कुलको धामी पहिलो तपाईँ नै हुनुहुन्छ।
हजुर अहिलेको लागि मै छु।
हजुर। तपाईँलाई सुरुवातमा कुल आउँदा अथवा कम्पा आउँदाको अनुभव चाहिँ के छ त गुरुदेव?
अब त्यो मलाई कुलको धामी हुँदाखेरि मलाई कम्पा आउँदाखेरि मलाई के भयो भन्दाखेरि अब मैले अब म कहाँ गुरु आए, गुरुले गुरु आउनुभयो, गुरुले चाहिँ कुल उतार्न लाउनुभयो।
हजुर
गुरुले कुल उतार्न लगाइसकेपछि चाहिँ अब उहाँले के विधिबाट गर्नुभयो, कसरी गर्नुभयो, अब उहाँहरूलाई चाहिँ भनेपछि उहाँले दियो कलश अब चाहिँ नि गणेश राखेर चाहिँ दियो बालेर चुल्हा बस्नुभयो।
हजुर
म अब चाहिँ मूल क्षणमा म बसिरहेको थिएँ हेर्नुको लागि।
हजुर
त्यसपछि अब गुरुदेवले मभन्दा अब अरू केटाहरूलाई चाहिँ राखेर चाहिँ अब म भाइ भतिजाहरूलाई धामी भनौँ न अब त्यो चाहिँ नि स्याउला समातेर बस भनेर आसन राख्नुभयो।
हजुर
आसन राखिसकेपछि उहाँहरूले चाहिँ अब 3 दिन 4 दिनसम्म चाहिँ कम्पाएन। त्यो 5-5 दिनको पछि अब त्यो सिमाली लिने पैँलो लिने चलन थियो, गुरुले त्यही सिकाउनु भयो, त्यही लिएर बसे।
हजुर हजुर
त्यो उनीहरूको त्यो आइसकेपछि चाहिँ कुलायो कुलायो ल देउता आयो ल भवन ल को हो कसो हो नाम भन्नु पर्यो भनेर गुरुले भन्नुभयो।
हजुर
अनि त्यसपछि उनीहरूले त्यो उनीहरूको बक्के फुट्या छैन, बाउपुत्र भएको छैन।
हजुर हजुर
अनि त्यहाँबाट म चाहिँ मुलछेना बसेमा चाहिँ 81 म चुल्हा पुगेको छु।
हजुर
चुल्हा पुगेपछि चाहिँ यो कुल होइन, यो चाहिँ तपाईँले चाहिँ त्यति राम्रो चाहिँ कुलको लागि चाहिँ राम्रो गर्नु भएको छैन र राम्रो गर्नुहोस् भन्ने शब्द त्यो मेरो कम्प दिएर मैले चुना गरेर भनेको छु, गुरुहरूसँग मेरो वाद विवाद भएछ।
हजुर
अब वाद विवाद भइसकेपछि त्यो दिन चाहिँ अब एकछिन वेट गर्नुभयो, 10-15 वेट गर्नुभयो, के गर्ने भन्ने सल्लाह दाजुभाइको र गुरुको सल्लाह भयो। आजलाई क्यान्सल गरौँ, भोलि पर्सिबाट सुरु गरौँ भन्ने कुरो भयो।
हजुर
त्यसपछि भोलि पर्सिबाट सुरु गर्दाखेरि अब एक्कासी मलाई चाहिँ अब त्यो कम्प चाहिँ बहुत दिइरहेको थियो मलाई के, त्यो छोडे पनि मलाई कम्प चाहिँ दिइरहेको थियो।
हजुर
कम्प दिँदाखेरि मलाई हलुका महसुस भयो भने बढी कहाँ दिन्छ यो चाहिँ नि कम्मरदेखि माथितिर मलाई चाहिँ त्यो कम्प बढी आउने। त्यो पहिला चाहिँ कस्तो हुन्छ भने त्यो सिरिङ्ग सिरिङ्ग हुनु रहेछ, अनि यो दाहिने एरिया चल्दो रहेछ, त्यसपछि देब्रे चल्दो रहेछ।
हजुर हजुर
अब त्यसपछि चाहिँ चलिसकेपछि मलाई चाहिँ अब बेहोसै पारेछ। परमेश्वर चाहिँ 5, 7, 8 दिनपछि मलाई चाहिँ नि अब दक्षिणकाली चढ्यो भन्ने कुरो भयो।
हजुर।
अब दक्षिणकाली
कुल देवताको खोजी गर्दा तपाईँको शरीरमा दक्षिणकाली देवताको आगमन भयो।
दक्षिण आङमा आयो। आङमा आएपछि त्यो अब भन्यो कि मलाई चाहिँ अब त्यो अब त तल जमिनमा बस्यो, मलाई चाहिँ माथिसम्म छुने भएछ क्या, झन् 5-7 इन्च माथि उचाल्दो रहेछ।
हजुर हजुर
त्यो उचाल्दै पछार्दै उचाल्दै पछार्दै गर्ने रहेछ।
हजुर।
अनि त्यहाँबाट चाहिँ गुरुले तिमी को हो त के हो भन्दाखेरि म दक्षिणकाली हो।
तपाईँहरूलाई थाहा नभएको कुल, जहाँ तपाईँभन्दा अगाडिका पुस्ताहरूले कुल के हो भने थाहा नै भएन, शरीरमा कम्प भने कसैको शरीरमा पनि कम्प आएर बोलेको थिएन।
हजुर हजुर
जब तपाईँहरूले कुलको खोजी गर्ने कर्म गर्नुभयो, पहिलोपटक तपाईँको शरीरमा कुल देवताको आगमन भयो।
आउनुभयो। हजुर
तपाईँहरूलाई कुल उतार्नको लागि चाहिँ कति समय लाग्यो त? कुल देवता हो भनेर प्रमाणित गर्न कति समय लाग्यो र तपाईँको शरीरमा कुल देवता आइसकेपछि कसरी चाहिँ पक्का गर्नुभयो त?
हजुर। अब हामीले कहाँ कुलता जुन थपना गरेदेखिको उतार्नदेखि लिएर चाहिँ अब करिब करिब हाम्रो चाहिँ मैले अघि पनि 1-1.5 महिना लाग्यो, 1-1.5 महिना लाग्यो।
1-1.5 महिना। हजुर।
अब चाहिँ कहिले 12 मास्टर भने कहिले आदि मास्टर भने भन्दाखेरि चाहिँ अब आदि मास्टरमा चाहिँ कुरो कुल देवताको नाउँकरण गरियो। गरिसकेपछि अनि त्यहाँबाट ल दक्षिणकाली के हो त, तिमी जाँचबुझ गर्नु पऱ्यो ल भनेपछि मैले भनेछु कुलदेवता मात्रै होइन, कुलदेवता साथमा भान्जा पनि छन्, भान्जी पनि छन्। अब कुलदेवताले चाहिँ भान्जा पनि बोलाउनु पऱ्यो भन्ने कुरो मैले गरेको छु।
अनि तपाईँलाई मामा भान्जा दुइटै तपाईँलाई नै आउँछन्?
होइन, मामा भान्जा अब अर्को छुट्टै छन्, डाङ्ग्रेहरू छुट्टै छन्। मेरो चाहिँ अब चाहिँ नि भान्जाको छुट्टै डाङ्ग्रे छन्, भान्जीको छुट्टै डाङ्ग्रे छन्।
हजुर। यो धामी र डाङ्ग्रेमा फरक के छ गुरुदेव?
अब यसमा त यस्तो छ, अब चाहिँ जुन कुरो के अब मैले चाहिँ अब कुलदेवता बोलाउनु पऱ्यो भने गुरु त अनिवार्य चाहियो, हजुर चाहिएन गुरु।
भट्टराई वंशले कति कति वर्षमा दिवाली गर्छन् र कुल पूजा गर्ने विधिहरू चाहिँ के हो, स्पष्ट पारिदिनुहोस् न।
हजुर ए अब हस् हस्। अब त्यसमा चाहिँ अब मैले चाहिँ अब हाम्रो वंशमा चाहिँ जस्तो अहिले हाम्रो कपाउना मात्र 1 वर्ष बिराएर हामी दिवाली गर्छौँ, 1 वर्ष बिराएर 2 वर्षमा हामी दिवाली गर्छौँ।
एक वर्ष बिराएर। हजुर।
दिवाली गर्दाखेरि अब चाहिँ जस्तो अब दिवालीको चाहिँ हामी 7 दिन अगाडि हामी धामीहरू राखेर कुल देवताको अब हामी आह्वान गर्छौँ, बोलाउँछौँ। बोलाउँदाखेरिको विधि हाम्रो भने कलश राख्छौँ, गणेश राख्छौँ, दियो राख्छौँ। अब गणेश पूजा हुन्छ, दियो पूजा हुन्छ, कलश पूजा हुन्छ। त्यो गरिसकेपछि हामी चाहिँ ल परमेश्वर कुलदेवता हो, अब तिमीहरूको चाहिँ अब भोलि पर्सि तिमीहरूको दिवाली आयो, तिमीहरूको बलि जानुपर्छ, मठ मन्दिरमा जानुपर्छ, मूल घरबाट चाहिँ लिएर तिमीहरूको बाजा गाजासहित भनेर मैले भन्छु। मैले भनेपछि कुलदेवता सर चाहिँ आफ्नो आगा आउँछन्। आएपछि चाहिँ अब मूल घरबाट निस्किने कति बजीको समय हो, ल हामी मन्दिरमा जाने कति बजी पुग्छौँ, कति बजी पुर्याउने हो, र तिमीहरूको बलि पूजा कतिखेर हुन्छ, तिमीहरूको चाहिँ यो जग्गा पूजा कति बजी हुन्छ, फेरि होम आदि कति बजी हुन्छ, यो तिमीहरूले प्रष्ट भनिदिनु पऱ्यो भने चाहिँ उनीहरूले सर भन्छन्, समय तोकिदिन्छन्। समय तोकेपछि त्यही विधि अनुसार मैले कार्य गर्छु।
हजुर। कुल पूजाभन्दा कति दिन अगाडिदेखि दाजुभाइ वंशमा चोखो नितो बस्ने, कुलको नाममा अखण्ड बत्ती बाल्ने, होम हवन गर्ने, यो कार्य चाहिँ कति दिन?
अब त्यो डाक्टर आउनु नआउन्, मैले चाहिँ आफ्नो चाहिँ मैले गर्ने परम्परा, मैले गरे आएको कुरो चाहिँ मैले 7 दिन अगाडिदेखि त्यो जोगाउँछु।
7 दिन अगाडिदेखि।
हजुर, त्यो जोगाउँछु।
दाजुभाइ वंशको घर घुम्ने चाहिँ कति दिनदेखि?
त्यो अब हामीले चाहिँ जुन त्यो घुम्ने दिन चाहिँ अब हामीले 2 दिन अगाडि घुम्छौँ।
2 दिन अगाडिदेखि।
हजुर, त्यो घुम्छौँ। अनिखेरि सकेसम्म चाहिँ अब चाहिँ त्यो हामीले दिवालीको दिन त हामी भ्याउँदैनौँ। दिवाली दिन नभएपछि हामीले चाहिँ त्यो अझ त्यो घर घुम्ने चाहिँ अब 2 दिन अगाडि हुन्छ कि भन्ने चाहिँ त्यो एक दिन अगाडि हुन्छ दिवालीको, त्यो घुम्छौँ।
हजुर हजुर
अब अलिक टाढा टाढा भएको कारणले गर्दाखेरि अब त्यसलाई पनि हामीले बिस्तार बिस्तार हटाउने चाहिँ कोसिस गरेका छौँ।
हजुर।
मूल घर चाहिँ घुम्ने, अनिखेरि मन्दिर जाने,
अनि कुल देवताले मान्नुहुन्छ?
त्यो मनाउनु पर्छ। त्यो कुल त अब मनाउनु पऱ्यो त, नमाने त भएन त। अब त्यो अब भन्नुहोस् कि अब जुन मूल घरबाट चाहिँ आधा घन्टाको बाटो छ, अब मान्नु त मान्नुहुन्न, त्यो मनाउनु पऱ्यो भगवान्लाई चाहिँ। अब किन भन्दा उहाँले भनेको कुरो हामीले मान्नु पऱ्यो, हामीले भनेको कुरो चाहिँ भगवान्ले मान्नु पऱ्यो, मान्नु पऱ्यो।
हजुर हजुर। तपाईँहरूको वंशमा कतिजना कुलका धामीहरू हुनुहुन्छ?
अब बग्गा चाहिँ अब यसोहरू अब चाहिँ अब भनिकरी पनि अब मोस्टको धामी भयो, भान्जा भए, भान्जी भए, बायो भए भनेपछि 5-7 जना 7 जना जति हुन्छन् हजुर।
हजुर, कुल देवताका नामहरू चाहिँ के के हुन्?
अब मेरो चाहिँ आदिबार मष्ट अब कुलको नाम, अब भान्जी बिन्दुवासिनी, भान्जा 12, अब त्यस्तै दक्षिणकालीको डाङ्ग्रे फेरि छन् अर्को छुट्टै त्यो हुन्छन्। अनि त्यसै बायुका डाङ्ग्रेहरू हुन्छन् हजुर।
वायु देवता, खानी देवता र कुल देवतामा फरक के छन् र कसरी पूजापाठ गर्नुपर्छ?
हजुर हजुर फरक छ हजुर। अब फरक छ। अब यसहरू अब जस्तो कि अब कुलदेवताहरूले अब बलि खाने हुन्छन्। अब दक्षिणकालीलाई हामीले शिलामा दिन्छौँ, उनीहरूले बलि खाएनन्। अब वायुको लागि हामीले चाहिँ छुट्टै पूजा हुन्छ, चाहिँ खोपाहरू छुट्टै राखेको हुन्छ, वायुले बलि खाँदैनन्। अब कुलले मात्र बलि खाने हो, अनि 12 भान्जाले बलि खान्छन्। अब त्यसपछि अब भान्जीले पनि अब चाहिँ त्यो बलि खान गाह्रो मान्छेन, म कहाँ गाह्रो हुन्छ है, खान गाह्रो।
हजुर।
अनि त्यसपछि हामीले खोपा छुट्टै राखेका छौँ। एकापट्टि अब चाहिँ मामा भान्जा भान्जी हुन्छन्, एकापट्टि वायुको छुट्टै हुन्छ, वायु पूजा हाम्रो छुट्टै हुन्छ। अब धुप धुवार हुन्छ त्यो अब भन्नु त अब चाहिँ अब वंशले ल्याएका चाहिँ अब त्यो के भन्छ त्यो सबै कुराहरू, अरू त्यो चोलाहरू, त्यो पहेँलो कपडाहरू हुन्छ त्यो चढाउँछौँ। अब पूजा उहाँको छुट्टै हुन्छ, धुवाहरू मात्रै हुन्छ वायुको। कुलको लागि चाहिँ बलि पूजा हुन्छ, सबै त्यही हुन्छ हजुर।
कुलका धामी अथवा डाङ्गे भनौँ, कुलका धामी र वंशले गर्नुपर्ने कुराहरू चाहिँ के के छन् त?
हजुर डाङ्ग्रे। अब यसहरू अब त्यसमा एउटा कुरो के छ भन्दाखेरि जब कि हामीले कुल हामी मान्छौँ वंशले, अब कुलले हामीलाई रक्षा गर्नुहुन्छ। अब कुलले भनेको कुरो हामीले दिनु सक्नु पर्यो, पूजाआजा गर्नु पर्यो। उहाँले जे जे भन्नुहुन्छ त्यो सबै कुरो सम्पूर्ण हामीले नसक्ने पनि माग्नु होला। उहाँहरूलाई मनाएर ल वंशले यति सके, वंशमा तपाईँहरू खुसी हुनुहुन्छ हुनुहुन्न, अब वंश खुसी छन्। अब वंशले दिएको चिजलाई तपाईँहरूले चाहिँ चित्त नदुखाइकन अब भगवान् सम्झेर कुलदेवता सम्झेर वंशले चाहिँ आस्थाले दिएका छन्। अब तपाईँ खुसी भएर तपाईँ चाहिँ खुसी हुनु पऱ्यो, लिनु पऱ्यो। पूजाआजा धुप धुवार के छ कसो छ त्यो जति छ जे छ वंशले सकेको अब कुलदेवतालाई भनेर चढाएका छन्। तपाईँहरू खुसी भएर राजमान भएर एकदम चाहिँ गजगज भएर तपाईँहरूले चाहिँ पूजाआजा खानु पऱ्यो, लिनु पऱ्यो। वंशमा तपाईँ खुसी हुनुहुन्छ भनेर त्यो भन्ने उहाँहरू खुसी हुनुहुन्छ भन्नुहुन्छ, त्यही अनुसार चाहिँ हामी पूजा गर्छौँ।
कुल देवता आउने व्यक्तिले कुल पूजाभन्दा अगाडि कति दिन अगाडिदेखि चाहिँ माछा मासु भयो, लसुन प्याज भयो, यस्तो वञ्चित गर्न पर्छ या पर्दैन, के छ यो चाहिँ?
हजुर त्यो अब यो मैले हजुर अब यो सर अब मैले चाहिँ 7 दिन अगाडि नै मैले त्यो गर्छु, मैले बन्दोबस्त गर्छु।
हजुर, होइन।
हामीले अब नुहाइधुवाइ गर्नु पऱ्यो, चोखो बस्नु पऱ्यो, लागु पर्छ अब त्यो अहिलेसम्म त्यो हाम्रो धामी ढाक्रीले त्यो गरेको छैन, खाएको छैनन्। अब त्यसपछि लसुन प्याज खानु भएन, हातखट्टा नौखुट्टा काट्नु पऱ्यो, कपाल खौर्नु पऱ्यो, मुड्नु पऱ्यो। एक भक्ति जुन दिवालीको जुन एक दिन अगाडि उनीहरू चोखो निदो गरेर बसिदिनु पऱ्यो।
हजुर।
अझ त्योभन्दा पहिला सकिन्छ पहिलेदेखि बस्नु, नभए चाहिँ हात खुट्टा चाहिँ नङ काटेर चाहिँ कपाल खबरेर एक भक्ति बसेर दिवालीको अघिल्लो दिन बस्ने। अब जस्तो हामी चाहिँ अब शारदीको चाहिँ अब भनौँ पितृदेवताको जस्तो भविष्य बसेको छ त्यसरी बसेर एक भक्ति भएर कुल देवतालाई वायु देवतालाई सम्झेर एक भक्ति भएर बस्नुपर्छ।
हजुर, विशेष गरी कुल देवताले कस्तो व्यक्तिलाई रुचाउँछन् र कस्तो मान्छेलाई चाहिँ कुल देवता आउँछन्?
अब आस्था हजुर त्यो अब जब मैले चाहिँ भगवान्को आस्था गरेँ, जय कुल देवताको चाहिँ मैले आस्था गरेँ, म चोखो निदो भएँ। अब भनेपछि जो मान्छेले चाहिँ अब कुल देवताको आस्था लिएर जसरी ल भगवान् भनेर चाहिँ अब पूर्णे पञ्चमीमा अब यो चाहिँ भन्नुहोस् कि हजुर त्यो अब त्यस्तो त्यस्तो बेलामा चाहिँ गरेर धुपधुवार गऱ्यो ल भगवान् भनेर बस्यो भने त्योभन्दा ठुलो चाहिँ कुरो पुण्य केही पनि हुँदैन हजुर।
हजुर।
कुल देवताले रुचाउने त्यस्ता व्यक्तिलाई हो हजुर।
हजुर।
त्यो कारणले गर्दा अब मलाई चाहिँ लाग्छ म चाहिँ खुसी छु कुलदेवतादेखि।
हजुर।
अब किन भन्दाखेरि अब मैले सबभन्दा ठुलो कुलदेवता पितृदेवता हामीले मान्नुपर्छ। हामीले परम्परादेखि मानिआएको कुरोलाई त्यसलाई चाहिँ अब अहिले भन्नुहोस् कि मलाई कुलदेवता छैन भन्ने कुरो पनि धेरै हुन्छन्, भगवान् छैन भन्ने कुरो धेरै मनुष्यमा हुन्छन्। तर किन भन्दाखेरि अब अहिले खायो भरे बिर्स्यो, भरे खायो भोलि बिर्स्यो, त्यस्तालाई कुलदेवता त्यो भगवान्को आस्था हुँदैन। अब हामी चाहिँ किन भन्दाखेरि हामी चाहिँ अब हामी हिन्दू भएपछि हामीले धर्म मान्नुपर्छ। हामीले परम्परा चाहिँ हामीले चाहिँ भनौँ कुलदेवता पितृदेवता भनेको हाम्रा चाहिँ नि परम्पराले मानिआएका हुन्। अब भन्नुहोस् कि नाउँ त कुलदेवताको फरक फरक छन्, भए तापनि अब चाहिँ वंश आफ्नो आफ्नो गोत्र अनुसारको आफ्नो आफ्नो वंश अनुसारको कुलदेवता हुन्छन्।
हजुर। हजुर।
त्यो हामीले मान्नुपर्छ, मान्नु त गर्नुपर्छ। हरेक देवी देवताको पनि हामीले चाहिँ सम्झना गर्नुपर्छ। अब हामीले दिवालीको दिन चाहिँ हामीले 33 कोटी देवी देवतालाई चाहिँ हामीले सम्झना गरेर धुपबत्ती दिएका हुन्छौँ। अरू बेला नदिए पनि दिन त हामीले त्यो पूर्णे पञ्चमीमा कुल देवताको सहित लगाएर वायु देवता लगाएर पितृदेवतादेखि लिएर सबैले हामीले सम्झेर धुपबत्ती हामी गरेकै हुन्छौँ। त्यो गर्नुपर्छ।
हजुर। हजुर।
चोखो निदो भएर भक्ति भएर चाहिँ हामीले सेवा गर्नुपर्छ। सेवा गरेपछि भगवान्ले पनि हामीलाई सेवा गर्नुहुन्छ।
यो प्रश्न मलाई विश्वास छ।
हजुर। कुल पूजामा कुलको नाममा बलि दिँदा शिलामा दिने अथवा मुखले खाने के छ तपाईँहरूको चलन के छ?
अब यस अब जुन मैले अब कुलका धामीले अब चाहिँ अब हामी बलि दिँदाखेरि मार हान्छौँ, मार हानेपछि बस अब धामीले बोकेर रगत चुसेर मन्दिर घुम्या हुन्छ। अब त्यसपछि बायोलाई छुट्टै अब हामी पूजा छुट्टै गरेका हुन्छौँ, बलिको
बाहिर कुललाई कति फरक अन्तरमा राखेर पूजा गर्नुपर्छ?
त्यो राखिन्छ। त्यो चाहिँ किन भन्दा त्यो भित्र चाहिँ जस्तो बलि दिएर चाहिँ रगत चाहिँ बायोलाई नपरोस्, धेरै टाढो चाहिँ 2 मिटर 3 मिटरको फरक गरेर हामीले राख्छौँ।
हजुर हजुर
अब त्यसपछि छुट्टा छुट्टै हुन्छ पूजा हाम्रो यो हो।
हजुर
अब फेरि चाहिँ त्यो रगतको छिटा बायोलाई पऱ्यो भने फेरि अर्को सङ्ग्राम हुन्छ फेरि।
हजुर
अब त्यसमा चाहिँ फेरि चाहिँ अब बायो चाहिँ मातिने, बायोले चाहिँ अरू विभिन्न कुरो गर्ने।
हजुर
अब किन भन्दाखेरि बायोको भनेको कुलको सेक्युरिटी हो, हेर्नुहोस् है, कुललाई हेर्ने।
हजुर
अनि तलमाथि केही हुन लाग्यो भनेदेखि बायोले कुललाई सूचना दिने, सूचना दिएपछि डाङ्ग्रेलाई पक्रिने, तलमाथि केही पऱ्यो भने।
हजुर हजुर
अब जस्तो अब भन्नुहोस् कि महिनावारी हुन्छ, महिनावारी भएको 7 दिनसम्म चाहिँ अब भन्नुहोस् कि 5 दिनसम्म 7 दिनसम्म चाहिँ नि 7 दिन पछाडि मात्र कुलका पूजा हुन्छ, हेर्न पाइयो।
हजुर
अर्को कुरो के छ भन्दा हामीले पूजाआजा गर्दाखेरि मूल बलि दिँदाखेरि दिवालीको दिनमा चाहिँ महिलाहरूले भित्र हेर्नुहुन्न, हामी त्यो मण्डपभित्र हेर्न दिँदैनौँ।
हजुर। मण्डलभित्र हेर्नु भएन। हजुर, मण्डलभित्र चाहिँ को को जान मिल्छ त?
मूल अब चाहिँ भनौँ मूल धामी जान्छ। त्यसपछि गएर चाहिँ नि अब हाम्रो चाहिँ खड्गवाला हुन्छ, त्यो पुजारी हुन्छ मूल, उसले गर्नुहुन्छ।
हजुर
त्यसपछि अरू बाहिर धामीहरू बाहिर बसेको हुन्छ। अब कुनै अब त्यो लास्टमा चाहिँ अब त्यहाँ केही भयो भन्दाखेरि अब चाहिँ नि मुख धामीहरू त्यो चाहिँ मन्दिरको भित्र जान्छन्, यस्तो भयो यस्तो भयो यस्तो भनेर उहाँहरूले भन्नुहुन्छ।
हजुर
त्यही अनुसारको विधि अब चाहिँ गएर पूजाआजा गर्ने दाजुभाइहरूले। अब मूल धामी अब भनौँ कि अब त्यसमा चाहिँ के भन्छ,
हजुर।
मुली पुजारी, मूल पुजारी हुन्छ।
मूल पुजारी।
मूल पुजारीले भनेपछि अनि मूल पुजारीले त्यही अनुसारको विधि गर्छ र पूजा गर्नुहुन्छ।
हजुर हजुर। तपाईँ बुढो भएपछि अथवा उमेरले तपाईँ बुढो हुनुभयो, बलि पूजा चलाउन नसक्ने अवस्थामा पुग्नुभयो, कुल देवता बोलाउन पनि तपाईँमा शक्ति कम हुँदै आयो, शरीर कमजोर हुँदै आयो, यस्तो अवस्था भएपछि तपाईँको कुल कसरी सार्नुहुन्छ?
हजुर, भयो भयो, हजुर हजुर, अब कम हुन्छ। हजुर,
तपाईँले कुल कसरी सार्नुहुन्छ? गुरुदेव राखेर सार्नुहुन्छ कि तपाईँको सनातन एक आपसमा कुल सर्छन् कि के छ तपाईँहरूको वंशको तरिकाहरू के छ?
अब त्यो चाहिँ मैले त हेर्नुपर्छ होइन, त्यो चाहिँ अहिलेसम्म मैले गरेको छैन। अब त्यो चाहिँ पर्दाखेरि जस्तो अब यसलाई मूल धामी मै भएँ भनौँ न हजुर, मूल गुरु एकछिन कुलको लागि मूल मै भएँ। अब मै हुँदै भोलि अब त्यहाँ मैले नसक्ने स्थिति भइसकेपछि अब उनीहरूलाई राखेँ मैले। अब म चाहिँ वृद्ध अवस्था भयो, मैले नसक्ने भएँ। अब तिमीहरूलाई चाहिँ नि अब के त गुरु बिना तिमीहरू चाहिँ नि सर्ने हो कि गुरु चाहेर सार्ने हो कि अब अर्को मान्छेलाई राख्नु पर्यो, नयाँ डाङ्ग्रे खोज्नु पर्यो। अब यो कुरो हामी भन्छौँ। भनिसकेपछि अब मैले भने अब वंशले भन्नु पर्यो, मैले भन्नुभन्दा पहिले वंशले भन्नु पर्यो।
हजुर।
वंशले चाहिँ ल अब तिमीहरूका गुरुहरू वृद्ध हुनुभयो, अब यो काम चलाउन सक्नुहुन्न, अब चाहिँ अर्को गुरु हामीले थपना गर्नु पर्यो। अर्को थपना गर्दाखेरि अब चाहिँ नि कुन अब गुरु बिना चाहिँ हुन्छ कि गुरु चाहिन्छ कि अब चाहिँ के हो भनेर सोद्धाखेरि अनि त्यसपछि चाहिँ कुलको आदेश अनुसार चल्नु पर्यो।
कुलको आदेश अनुसार चल्नु पर्यो।
हजुर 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 हजुर
हजुर। तपाईँले अहिलेसम्म आफ्नो वंश बाहेक अन्य भक्तजनहरूको, अन्य जात जातिको कुल देवता उतार्नु भएको छ कि छैन?
हजुर हजुर उतारेको छ मैले। अब भन्दाखेरि पहिलो सुरुमा 11 नम्बरमा जस्तै भन्नुहोस् कि अब मेरो अब पार्टनर साथी भनौँ, मैले अब गुरु मैले भन्दिनँ, अब हाम्रै वशिष्ठ गोत्रको चाहिँ सुजन राउत जस्तो यहाँबाट अस्ति केदार खड्का आउनुभयो नि, केदार खड्काको पनि वास्तविक उहाँले र मैले गरे हो, उहाँले सुजन राउत र मैले गरे हो।
हजुर। हजुरले गर्नुभएको। हजुर।
त्यसपछि गएर हामीले बालाजीको माथि गएर गऱ्यौँ। त्यसपछि गएर हामीले गऱ्यौँ कहाँ भन्दाखेरि
लगभग कतिवटा चाहिँ गर्नुभयो?
मैले करिब करिब चाहिँ 25वटा चाहिँ गरेँ आउँछु।
25-30वटा गर्नुभयो।
त्यो अब मैले भने मेरो राम्रो छ, त्यो नराम्रो भन्ने कुरो कहीँ आएको छैन।
सबैको राम्रो छ?
अब मैले जाने बुझेसम्म मैले गरेको छु, तर मेरो पेसा भनेको कुरो फेरि भन्नुहोस् कि यो चाहिँ नि ज्याला खाएर गर्ने मेरो उद्देश्य होइन, मैले त्यो गरेको पनि छैन।
तपाईँहरूले कुल देवता उतार्दा कुल देवता हो भनेर पक्का गइसकेपछि कसरी पक्का गर्नुहुन्छ?
हजुर।
खली खुवाउनुहुन्छ, आगोमा हाल्नुहुन्छ, के गर्नुहुन्छ यो चाहिँ?
अब त्यो यसो त्यसमा चाहिँ अब भन्नुहोस् कि अब हामीले अब महिना दिन 1.5 महिना 2 महिना लगाएर हामी बोलाउँछौँ। बोलाइसकेपछि अब चाहिँ नि हो कुरो अब पहिला हामी अब त्यो आइसकेपछि हामी सत्य त कुल हो भनिसकेपछि हामी वंशलाई पनि सोध्छौँ।
हजुर
वंशले चाहिँ अब के हो गुरु, हाम्रो त छैन, हाम्रो गुरु यही हो भन्दाखेरि हामी मान्छौँ।
हजुर
यो हामीले थाहा छैन के हो कसो हो भनिसकेपछि हामीले चाहिँ छानबिन गर्छौँ।
हजुर। कसरी पत्ता लगाउनुहुन्छ?
अनि त्यस त्यो पद लाग्छ अरू त्यो किन भन्दा अब हाम्रो विधि हुन्छ, हाम्रो त्यो मन्त्रहरू हुन्छ, यो कुन वंशमा कुन कुलदेवता हुन्छन्, राम्रो चिज आयो कि नराम्रो चिज आयो कि भन्न छान्न सकिन्छ।
हामी त्यो छान्छौँ। छानेर यदि सत्यता हो भन्दाखेरि हामी खलीमा लाने बत्ती।
खलीमा कसरी लाने? कति भारी आगोमा हाल्ने अथवा बत्ती खुवाउने के छ?
अब यो अब 120 भारीको नियम चाहिँ 120 भारी छ,
120 भारी आगोमा हाल्दा के मान्छे मर्दैनन्?
मर्दैन।
120 भारी आगोमा छिराउनु भनेको त सानो कुरो होइन नि त। हामीलाई सानो एउटा आगोले त पोल्छ, बालेको दियोले त पोल्छ नै, 120 भारी आगोको कोइलामा कसरी लाग्नुहुन्छ त?
ए हजुर, त्यो अब नै अब नियममा त्यो छ हजुर। अब जस्तो कि अब अहिले हजुरलाई मैले भन्छु, यहाँ मैले सलाई बाल्यो त्यो सलाइले मलाई अहिले पोल्छ, अब आगोको झिल्लीले मलाई पोल्छ।
पोल्छ। हजुर।
त्यतिखेर हामीले खलीमा लाँदाखेरि अब हामीले अब कसैले बाहुन बिना होम हात गर्छन् खलीको दिनमा, अब त्यसलाई आगो डा मार्नु पर्यो, अब त्यसलाई होम गर्नु पर्यो। होम गरिसकेपछि अब पहिलो पर्दा त्यहाँ आगो हामी जगाउँछौँ।
हजुर।
आगो जगाउँदाखेरि चाहिँ हामीले दाउराहरू यसो ठाडो पारेर राख्छौँ। त्यो जब त्यो चाहिँ दाउरा सब पच्छ, पचिसकेपछि अब हामीले त्यहाँ त्यो ढुङ्गाहरू छ कि छैन, कसैले त्यहाँ चाहिँ घिउ हालिदेला, अब कसैले प्लास्टिक हालिदेला, कसैले के गरिदेला, त्यो हामीले चाहिँ वरिपरि बार राखेर यस्तै बत्ती बालेर वरिपरि हामी बस्छौँ। अनि हामी भित्र काम सुरु गर्दै आएको हुन्छ।
हजुर।
जब उनीहरूलाई अब त्यो भन्नु अब त्यहाँ जुन उत्रेका कुल धामीलाई कति बजे खलीमा जाने भन्दाखेरि यति बजी जाने भन्ने कुरो हुन्छ। त्यो भइसकेपछि त्यति बजी हामी लान्छौँ। त्यो लानु डाङ्ग्रेले लानुभन्दा पहिला पहिला हामी जान्छौँ, त्यो आगोमा भुङ्ग्रोमा हामी जान्छौँ।
हजुर। हजुर।
हामी गइसकेपछि के छ, ठिक छ कि छैन त्यो हामी हेर्छौँ। अब कुनै बेला भने त्यो चाहिँ भन्नुहोस् कि त्यो डामरे आगो पनि एकदम चम्केर आउँछ, त्यो गुरुहरूले पनि पोल्ने स्थिति हुन्छ, मूल धामीले हामी पोल्ने स्थिति हुन्छ। त्यो हुन्छ हुँदैन भनेर पहिला प्रथा अब चेलाहरूलाई, अब चेला भनौँ न एकछिन लागि, उनीहरूलाई लानुभन्दा पहिला त्यो अग्निमा हामी जान्छौँ। हामी गएर ठिक छ भनेपछि अनि
अनि तपाईँहरूलाई चाहिँ पोल्दैन? ल, तपाईँको चेलाहरूलाई त तपाईँहरू गएर सुरक्षित गर्नु होला रे, तपाईँहरू छिर्दाखेरि तपाईँहरूलाई चाहिँ पोल्दैन?
हजुर पोल्दैन। यो खुट्टाको जस्तै खुट्टामा जस्तो यस्तो रौँ हुन्छ नि, यो रौँसँग डर्दैन।
तपाईँहरूले डाह मारेर मन्त्रबाट मार्नुहुन्छ?
डामारिन्छ।
हजुर। तपाईँ जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको छ र नेपाल कुलधामी समाजको कार्यक्रममा पनि सहभागी हुनुभएको थियो।
हजुर,
तपाईँलाई यो जयहोस् टेलिभिजनले गरेको कार्यक्रम चाहिँ के कस्तो लाग्यो?
मलाई बहुत राम्रो लागेको छ। मैले चाहिँ राम्रो पनि देखाएको छु र मैले 17 जिल्लामा चाहिँ यो चाहिँ कुरो होस्, राम्रो होस्। र चाहिँ अब जस्तो अस्ति म चाहिँ यहाँ आएँ एउटा कार्यक्रममा आउँदाखेरि जस्तो हाम्रा कुल धामीहरू यो गुरुको आदेशअनुसार भनौँ न, हरि गुरुको आदेशअनुसार अब कोही गोर्खा जानीमा राखेका छन्, त्यो गोर्खा जाने साथीहरूलाई पनि जय जय होस्। त्यहाँका चाहिँ सबैले गुरुले दिएको आदेश उहाँहरूले मानेर त्यहाँका चाहिँ धामीहरूले पनि मानुन्। र चाहिँ अर्को कुरो यता चाहिँ नि हाम्रो यो दोलखा जाने भन्ने कुरो भएको छ, त्यहाँ पनि काम सफल भएर आओस् र चाहिँ हामीलाई कुलका धामीहरूले चाहिँ हामीलाई जय जय मनाउन्, गुरुलाई जय जय मनाउन्, यो टेलिभिजनमा जय जय मनाउन्। अब चाहिँ नि र भन्दैमा यो चाहिँ 17 जिल्लामा यो चाहिँ हाम्रो कुलका धामीहरू सफल भएर जाउन्, राम्रो होस्, यही जय जय होस्।
तपाईँ नेपाल कुलधामी समाजको सदस्य हुनुभएको छ।
हजुर,
त्यो सदस्य हुनु पाउँदा र सदस्यको प्रमाणपत्र लिँदाको चाहिँ तपाईँको भनाइ के छ?
अनि म बडो गौरव छु म, किन भन्दा म पहिलो ठाउँ यो ठाउँ आइपुगेको छु। अब म अहिले आएको चाहिँ भन्नुहोस् कि अब चाहिँ नि 5 चोटि 6 चोटि भयो। मैले बुझ्दै जाँदाखेरि, मैले हेर्दै जाँदाखेरि मेरो आत्मादेखि मेरो चाहिँ बडो हौसला भएको छु।
हजुर।
किन भन्दाखेरि यहाँका कुलधामीलाई चाहिँ जोडिँदाखेरि, अब गुरुसँग जोडिँदाखेरि, अब मैले अब भन्नुपर्दाखेरि मिन अब गुरु त उहाँ गुरु अब हामीले गुरु नै मान्नुपर्छ, हाम्रो हरिबोरा गुरुलाई गुरु नै मान्नुपर्छ।
हजुर।
किन भन्दा उहाँ चाहिँ हामीभन्दा सिनियर हुनुभयो, तर उमेरमा जुनियर भए नि माथिल्लो स्तरमा उहाँ जुनियर हामीभन्दा सिनियर हुनुहुन्छ।
हजुर। हजुर।
अब
तपाईँलाई गुरुदेवले गरेको कार्य चाहिँ के मनपर्छ, कस्तो लाग्छ?
मलाई उहाँले गरेको कार्य सम्पूर्ण मलाई इच्छा छ, मलाई सम्पूर्ण मलाई राम्रो लागेको छ, मलाई नराम्रो भन्ने कुरो छैन।
हजुर। हजुर।
र यसै गरी चाहिँ अरू धामीले पनि राम्रो मानुन्, आउन्, सबै समावेश हुनुन्, यहाँ जोडिनु आउनुहुन्छ भन्ने आशा मलाई लागेको छ।
गुरुदेव, तपाईँको अमूल्य समयलाई मध्यनजर राख्दै आज जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आएर भट्टराई वंशभित्र गर्ने कुलको पूजा विधि के कस्तो हो भन्ने विषयमा स्पष्ट रूपमा हाम्रो भक्तजनमाझ राखिदिनु भयो। यसको लागि विशेष धन्यवाद। पुनः फेरि तपाईँ हामी अर्को कार्यक्रममा कुल देवताकै बारेमा विशेष जानकारीहरू लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि भने छुटौँ। हस्त जय होस्।
ल जय होस्। अरू यहाँलाई पनि अब चाहिँ तपाईँ यो चाहिँ अब हाम्रो टेलिभिजनमा बस्नु भएको छ, हजुरलाई पनि मेरो जय जय होस् र सम्पूर्ण हाम्रो चाहिँ कुल धामीको जय जय होस् र चाहिँ यो चाहिँ 77 जिल्लामा फैलोस् मेरो यो भन्दै जय होस् हजुर। ल जय होस्, जय होस् हजुर।
श्रद्धालु भक्तजन, हामीले विभिन्न ठाउँमा रहनुभएका कुलका धामीहरूसँगका संवादका कुराकानीहरू जोड्दै आएका छौँ। विशेष गरी कुन थरले कुन गोत्र मान्ने गर्नुहुन्छ र त्यो गोत्रभित्र पनि कुन कुलदेवता मान्दै आउनुभएको छ र कुलको पूजा विधिहरू के कस्तो हुन् भन्ने विषयमा केन्द्रित रहेर जय होस् टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण पनि गर्दै आएका छौँ। आज तपाईँहरूमा मैले भट्टराई वंशभित्र कसरी कुलको पूजा गर्ने गर्नुहुन्छ र कति कति वर्षमा कुलको पूजा गर्दै आउनुभएको छ र कुल पूजा विधि के कस्तो हो भन्ने विषयमा केन्द्रित रहेर हाम्रो कुलका धामी बाबुकाजी भट्टराईज्यूसँगका संवादको कुराकानीहरू जोडे। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न र भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै जय होस् टेलिभिजनबाट प्रसारण भएको यो कुलधामीसँगका संवादको कार्यक्रममा कस्ता कस्ता कुलका धामीसँग संवादको कार्यक्रम राखे हुन्थ्यो र कुन प्रसङ्गमा कुराकानी गरे हुन्थ्यो भन्ने भनाइहरू छन्, कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै म पनि यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय